आफ्नो मनलाई पुनः तालिम दिनुहोस्। जय मसीह। आज सोमबार सेप्टेम्बर २४ तारिक असोज ८ गते। आजको वचनको खण्ड रहेको छ कलस्सी ३:१० पद, जसमा लेखिएको छ, तिमीहरूले नयाँ स्वभाव धारण गरेका छौ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। स्थायी परिवर्तन बिस्तारै भित्रदेखि सुरु हुन्छ, प्राय त्यसको कुनै पनि बाहिरी प्रमाण देखिनु अघि। पास्टर जिम पेनर भन्छन्, मेरो एक मित्रले भर्खरै कम्मरको हड्डी प्रतिस्थापन गर्ने सर्जरी गराएका थिए। जोर्नी यतिसम्म घोटिएर गएको थियो कि उनी खोच्याउँदै हिँड्थे र बैशाखी प्रयोग गर्नुपर्ने भयो। तर एक आधुनिक सर्जनको सीपको कारण उनी चाँडै निको भए र हिँड्न सक्ने भए। तथापि त्यो सर्जरीको महिनौँ पछिसम्म पनि उनी खोच्याउँदै थिए। आज बिहान मैले उनलाई अचानक भेट्दा उनले खोच्याउन छोडेको थिए। त्यो कसरी हरायो? अघिल्लो दिनसम्म त त्यो त्यहीँ थियो। के त्यो रातारात हरायो? तपाईं राम्ररी हेर्दै हुनुहुन्छ? के भयो भनी मैले उनलाई सोधेँ। उनले भने कि उनको फिजिकल थेरापिस्टले उनलाई उनको मस्तिष्कलाई पुनः तालिम दिनुपर्छ भनेका छन्। उनको मस्तिष्कले पीडाको अपेक्षा गर्ने तालिम पाएको थियो, त्यसैकारण उनले त्यसको अपेक्षा गर्दै खोच्याएर हिँडेका थिए। उनले दुखाइ महसुस नगरे तापनि उनको दिमागले भन्यो, पर्ख, पीडा आउँदैछ। बाइबलले भन्दछ कि ख्रीष्टमा तपाईं दोस्रो कोरिन्थी 5:17 पदमा लेखिएको झैँ नयाँ सृष्टि बन्नुभएको छ। पुराना कुराहरू बितिसकेका छन्, सबै कुरा नयाँ भएका छन्। तर तपाईले विश्वास, स्वीकार र काम गरेर आफ्नो सोच बदल्नुपर्छ। ख्रीष्टले पहिले नै पुनर्स्थापना गर्ने सर्जरी गरिसक्नु भएको छ। मेरो मित्रलाई नयाँ हिप दिइएको जस्तै परमेश्वरले पनि तपाईलाई नयाँ जीवन दिनुभएको छ। पुरानो जीवन तपाईले गर्नुभएका, सोच्नुभएका वा बोल्नुभएका सबै खराब चिजहरू सँगै गएका छन्। तपाई पूर्णत नयाँ सृष्टि हुनुहुन्छ। तर तपाईले आफ्नो मनलाई परमेश्वरको क्षमा स्वीकार गर्ने र येशूले आफ्नो जीवनमा गर्नुभएका पुनरुत्थानकारी कार्य स्वीकार गर्न पुनः तालिम दिनुपर्छ। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।